केटा हो, भोक लाग्यो नि त, रेस्टुरेन्टतिर जाने हो नि त।
हुन्छ जाउँ।
खाओ केटा हो, मस्तसँग खाओ।
हो केटा हो, भोलि के हुन्छ थाहा छैन, खानेकुरा त खाइहाल्नुपर्छ, बाँकी राख्नै हुँदैन।
कुन चाहिँ नौलो कुरा हो र? सधैँ खाइरहेकै कुरा त हो नि।
होइन, खाने बेलामा के प्वाक प्वाक बोलिरह भने चुप लाएर खाउँ, खुरुक्क जाउँ।
चेक निकाल त। साहुजी, आज हामीसँग अलिकति क्यासको सर्टेज छ, त्यसैले तपाईँले यो चेक लिएर गएर भोलिको डेटमा यो ब्याङ्कबाट पैसा निकाल्नु होला है।
हुन्छ।
हस्, thank you.
ओ दाइ, के हो यो तरिका? पैसा नतिरिकन मान्छेले बेकुफ बनाएर हिँड्ने?
कसलाई भन्नुभएको तपाईँले? मान्छे चिनेर बोल्नुहोस्।
सरी दाइ, माफ पाउँ।
ल ल ठिक छ, एकपटकलाई माफ गरिदिएँ। आइन्दा मान्छे चिनेर मात्रै कुरा गर्नु होला है।
हस्।
ए चोर चोर चोर! दाइ दाइ, मेरो ब्याग लिएर चोरहरू कता गए होलान्, हजुरले देख्नुभयो?
चोरहरू जता गए पनि तिमीले आफ्नो पर्स पाए भएन? लिऊ।
Thank you दाई।
ला, मोराहरूले त मेरो सबै पैसा चोरेर लगेछन् नि।
हेर्नुहोस् भाइ हो, 2 महिना टाइम लाग्छ। पैसाको कुरा त बुझिहाल्नुभयो। तपाईँहरूलाई अरू केही भन्नु छ?
तपाईँले भने जस्तै काम हुन्छ र दाइ?
अवश्य हुन्छ। किन र तपाईँलाई शङ्का लाग्यो?
त्यसो होइन, बुझ्न त पाउनु पर्यो नि, त्यत्रो पैसा लगानी गरेका छौँ।
तपाईँहरू मात्र होइन, मेरो पछाडि सयौँजना लाइनमा बसेका छन्। तर उनीहरूभन्दा फर्स्टमा तपाईँहरूलाई पठाइदिउँ भनेर मात्र हो।
ए केटा हो, समाऊ यसलाई।
झन्डै लफडामा फसेको यार, त्यो रेस्टुरेन्ट साहुले मलाई झन्डै समातेको।
तिमीहरूले के कुरा गरेको यार? मैले उहाँ रेस्टुरेन्टमा झन्डै कुटाइ खाइनँ।
कसले पिट्न खोज्यो तँलाई?
कसले हुनु नि, त्यही रेस्टुरेन्टको साउजीले। कुरा सबै मिलाएर पैसा लिन मात्र बाँकी थियो यार। ठ्याक्कै त्यो साउजी आएर पोल खोलिदियो। त्यसपछि त सबै केटाहरू मैमाथि जाइ लागेर म त भाग्नु परिहाल्यो नि।
कहिले पिटाइ खाइन्छ, कहिले पिटिन्छ, हाम्रो खेलै यस्तै हो।
अब म त यस्तो काम कहिल्यै गर्दिनँ यार।
ए छोड्दे यार, यो सानोतिनो कुरामा अल्झ्यो भने जिन्दगीमा कसरी प्रगति हुन्छ?
यसरी नै काम गर्दै जाने हो भने एक दिन हामी ठुलो लफडामा फस्छौँ साकार।
अरे यार, यो फेरि सेन्टी भयो। अब ठुलो ठुलो काम गर्नेहरू सानोतिनो लफडामा त फसिहाल्छन् नि। अरे छोड्दे यार, जति टेन्सन भए पनि हातमा पैसा आएपछि टेन्सन सब खल्लास। अब फेरि रमाइलो गर्नुपर्छ।
ए केटा हो, बाटो छोड।
अन्धो मान्छे हौँ हजुर, बाटो काट्दैछौँ, एकछिन पर्खनुहोस्। पैसा निकाल, नत्र तेरो खैरत छैन। पैसा निकाल्छस् कि तेरो भेजा उठाइदिउँ। ओइ ब्रिकेसले छिटो दे,
तिमीहरू सबै अन्धो बनेर नाटक गरिरहेका छौ, एक दिन सबैजना पछुताउनेछौ।
छिटो गर छिटो।
छिटो कर, छिटो कर। मुभ। लीजिए बाबाजी। ल त केटा हो, जाने होइन?
हुन्छ जाउँ।
जाऊ। गोर्खे, धेरै दिनदेखि म तेरो अनुहार पढिरहेको छु। त मलाई के भन्न खोजिरहेको छस्, भन, के हो?
पैसा त हामीले धेरै जम्मा गरिसक्यौँ, तर त्यो पैसाको हिसाब किताब पनि हुनु पर्यो नि।
भनेपछि तँलाई हिसाब किताब चाहियो? हामीले कमाएको पैसा कहाँ र कसरी खर्च गरिरहेका छौँ तेरो आँखाले राम्रोसँग देखेको छ। फेरि तँलाई हिसाब किताब चाहियो?
सल्लाहले हुने कुरामा दिमाग नतता साकार। हामीले ज्यानको बाजी लगाएर पैसा कमाएका छौँ। त्यो पैसा आज हामीले बचाउन सकेनौँ भने भोलि हाम्रो हविगत के हुन्छ, केही सोचेका छौँ हामीले?
खाने बेलामा बियर चिकन तन्दुरी, हिँड्ने बेलामा यस आरामको जिन्दगी, अनि कहाँबाट ल्याउनु मैले पैसा? छैन, एक पैसा पनि छैन। के गर्छस् तैँले?
ए होइन, के हो यार, तिमीहरू शत्रु हो कि मित्र हो? ए गोर्खे, तँलाई बेला न कुबेला के को हिसाब चाहियो?
चाहियो मलाई, किनकि मैले रिस्क मोलेर काम गरेको छु।
तैँले केही गरेको छैनस्, सब थोक मैले गरेको छु। मैले दिमाग लगाएर यो खेललाई यहाँसम्म नल्याएको भए तैँले कचौरा समाटेर फुटपाथमा भिख मागिरहेको हुन्थिस्।
भो छोड्दे, प्लानिङ र डिजाइनिङले घर बन्दैन। घर बन्नको लागि एउटा मिस्त्रीको जरुरी पर्दछ। तैँले एउटा आरामदायी इन्जिनियरको भूमिका निर्वाह गरिस् र हामीले कष्टदायी मिस्त्रीको। तेरो के कति भूमिका छ भन्ने कुरो त्यो त हामी यहाँ सबैलाई थाहा छ।
सुन, तेरो दया र उपकार हामीलाई चाहिएको छैन। आजदेखि तेरो र हाम्रो बाटो अलग। कसरी बाँच्दो रहेछस् यो सहरमा म पनि हेर्छु।
मलाई पनि तेरो जरुरी छैन। म आज आफ्नो हिसाब किताब लिएरै जान्छु।
के हो यार तिमीहरू? सानैदेखिको साथी भएर आज यति ठुलो प्रतिशोध खडा गर्दैछौ। साकार, गोर्खेले भनेको कुरा ठिकै हो नि।
तँलाई गोर्खेको कुरा ठिक लाग्छ भने त पनि उसैसँग जान सक्छस्।
ल कोसिस, हिजोसम्म हामीले एकैसाथ जिन्दगी बितायौँ, तर आजबाट म आफ्नो सोच र आफ्नो विचारले जिन्दगी बिताउन चाहन्छु। साकार, तँ एउटा कुरा कान खोलेर सुन, यदि तेरो मृत्यु भयो भने त्यो मेरो हातबाट हुनेछ।
जा जा, म पनि तँलाई छोड्नेवाला छैन।
ल ल। ओहो, अरे बाप रे, क्या गजब, क्या च्वाक छ यार। ओए होय होय, ए ए यसलाई बचाऊ, ए बचाऊ, यसलाई कसैले बचाऊ, बचाऊ, ए बचाऊ न सबले। क्या मैया रानी, ए सुन्दरी, आ बचाओ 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 बचाओ, सुन्दरलाई बचाओ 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 बचाओ, म इज्जत लुट्छु, बचाओ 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 बचाओ।
हेलो।
ओइ के हुँदैछ?
बचाओ बचाओ, म इज्जत लुट्छु।
के हुँदैछ?
बचाओ बचाओ बचाओ। आयो। ए भाग भाग, मार्छ यिनीहरूले, भाग।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो ब्याग they, जाऊ जाऊ।
दर्शन हजुर।
दर्शन भन के हो?
हजुरका भाइहरूलाई यसै सहरका केटाहरूले पिटे नि हजुर।
कुबेरलाई जसले दिन्छ चिन्ता त्यसको जल्छ चिता, त्यो पनि लावारिस।
आउ नैना, बस। आजदेखि तिमी यही कोठामा बस्ने। हुन त हाम्रो बस तिमीले थाहा पाइहाल्यौ।
महँगो बसाइ र देखावटी सामग्रीबाट कोही पनि ठुलो हुन सक्दैन।
कुरा त तिम्रो ठिकै हो नैना, तर आजको दुनियाँमा पैसा, पाप र देखावटी सामग्रीले गर्दा हरेक सत्यको विनाश हुँदै गइरहेको छ।
सत्य कहिले डग्दैन, याद राख्नुहोस्, एक दिन जित सत्यकै पक्षमा हुनेछ।
हामीहरू सत्य र असत्यको कुरा छोडेर प्रसङ्गतिर लागौँ न।
हो नैना, अब हामी यो बुझ्न चाहन्छौँ कि तिमी सहर कसरी, किन, के का लागि आएकी हो भनेर। प्लिज भन्न सक्छौ?
आखिर म यो सहरमा किन आएँ त?
यो जान्ने र बुझ्ने अधिकार हक तपाईहरूलाई छ, किनकि आजदेखि म तपाईहरूकै सहारामा रहनेछु। जिन्दगीमा धेरै ठुलो सोच राखेकी थिएँ, यो गर्छु त्यो गर्छु भनेर। धेरै पढ्न नसके पनि एसएलसी पास गरेकी थिएँ मैले। गाउँमा हाम्रो सानो घर, बाबा, म, हामी धेरै खुसी थियौँ। म सानै छँदा आमाले, दाइले सबैजनाले छोडेर जानुभयो। सायद बाबा र आमाको कुरा नमिलेर होला। आमाको काख नपाए पनि बाबाको काखमा मलाई कुनै पछुतो थिएन। जब मैले एसएलसी पास गरेँ त्यसपछि।
नैना, नैना, खुसीको कुरा सुन्छेस्?
के कुरा हो भन्न?
त त फर्स्ट डिभिजनमा पास भएछस् नि।
हो र?
हो त नि।
हिँड जाउँ। मलाई सहर पढ्न पठाउनका लागि बाबा डेराको व्यवस्था मिलाउन सहर जाँदै हुनुहुन्थ्यो।
पैसाको बिटा बोकेर सहर जान थालिस रामप्रसाद।
म जे लिएर जहाँसुकै गए पनि तँलाई किन चाहियो?
त्यसो भनेर तर्किन नखोज रामप्रसाद। यत्रो पैसाको बिटा बोकेर हिँडेपछि त हामीलाई पनि अलिकति चाहियो नि, कि कसो केटा हो?
त जस्तो गलत प्रवृत्तिको मानिससँग मलाई कुनै कुरा गर्नु छैन।
कालले बाटो छोड्ला तर धनप्रसादले बाटो छोड्दैन। त जस्ता रामप्रसादलाई धनप्रसादले साफ पारिदिन्छ। त्यो ब्याग ले ले।
दिन्न, दिन्न।
ए केटा हो, हान यसलाई।
नैना, नैना, नैना।
बाबा, बाबा, के भयो तपाईँलाई?
छोरी, धनप्रसादले मलाई यस्तो हालत बनायो।
बाबा! म आज एक्लो भएँ। मेरो बाबालाई धनप्रसादले मारिदियो। अब मलाई पनि उनीहरूले मार्न सक्छन्। अब मैले यो गाउँ छाड्नै पर्छ। मैले यो गाउँ छाड्नै पर्छ। जब गाउँमा आफ्नो भन्ने र आफ्नो हातमा कुनै कुरा नभएपछि म बाध्य भएर सहर आउनु पर्यो।
तिम्रो कुरा सुनेर हामीलाई साह्रै दुःख लाग्यो नैना, तर तिम्रो विगतलाई त हामी फर्काउन सक्दैनौँ। तर आजदेखि तिमीलाई दुःख नदिकन सुखका साथ राख्ने कोसिस गर्नेछौँ।
हो साकार। नैना, आजको जमानामा चरेस खानु हरेस नखानु भन्छन्। त्यसैले मैले पनि ती अपराधीहरूलाई तिम्रो अगाडि ल्याएर उभ्याउन सकिनँ भने मेरो नाम अनुभव होइन।
यो कोसिसले तिम्रो सपना पुरा गर्ने कोसिस गर्नेछ नैना।
मलाई विश्वास छ आजदेखि तपाईँहरूले मलाई साथ दिनुहुनेछ भनेर।
हाम्रो पनि कहानी पीडादायक छ। यसरी हामी पाँचजना साथी जम्मा भयौँ।
दाई, यसकै ग्याङले अस्ति हामीलाई पिटेको।
जसले दिन्छ कुबेरलाई चिन्ता, त्यसको जल्छ चिता। म यसको स्पट डेथ चाहन्छु, स्पट डेथ, त्यो पनि लावारिस, बुझिस?
Death, spot death.
केटा हो, ठोक सालेलाई।
यो सहरमा बाँच्नलाई साधु होइन, हराम भएर लड्नुपर्छ भाइ, हराम।
यो गोर्खेलाई बचाइदिनु भयो, त्यसको लागि धन्यवाद।
यो त मैले एउटा मान्छेलाई गर्नुपर्ने कर्तव्य मात्र पुरा गरेको हुँ। आजको 21औं शताब्दीमा मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको दिमाग हो भन्ने कुरा बिर्सेर पैसाको हाडमा सबलाई तर्साएर हिँड्ने तँ जस्तोलाई च्यालेन्ज दिन आएको हामी।
कुबेरलाई जसले दिन्छ चिन्ता त्यसको जल्छ चिता, त्यो पनि ल वारिस।
हामी मर्न र बाँच्नको लागि तेरो कठपुतली होइन कुबेर। अब हेर्दै जा, तेरो धन र तेरो परिवारको विनाश कसरी हुँदै जान्छ।
त जस्तोको धम्कीसँग किन डराउने हामी? त जस्ता सयौं केटाहरूलाई हामीले बर्बाद गरिसकेका छौँ। यो सहरको डन, यो सहरको डन मात्र मेरो दाई कुबेर हो, बुझिस?
साला मान्छेलाई सस्तो सम्झेको छस्? तेरो दाइ यो सहरको डन हो कि के हो, अब छिटै थाहा पाउनेछस्।
समयको प्रतीक्षा गर कुबेर, एक दिन तेरो सम्पत्ति र हाम्रो बुद्धिको ठुलो लडाइँ हुनेछ। त्यतिखेर थाहा पाउनेछस् तैँले मान्छे कति ज्यात्रो हुन्छ भनेर।
जा जा, कुबेर हुँ म कुबेर, तेरो च्यालेन्ज स्वीकार गर्छु। जसले दिन्छ कुबेरलाई चिन्ता त्यसको जल्छ चिता, त्यो पनि ल वारिस।
गलत बोल्दैछस् कुबेर, अबको समय तेरो होइन, हाम्रो हुनेछ, हाम्रो, बुझिस्? जाऊ साकार।
नैना, के भयो तिमीलाई?
केही भएको छैन।
तिम्रो अनुहारले बताइरहेको छ, किन ढाँट्छौ?
हो नैना, भन, हामी तिमीलाई सहयोग गर्छौँ।
यतिका दिन भइसक्यो, मैले तपाईँहरूलाई बिना काम दुःख दिइरहेको छु।
दुःख नमान नैना, हामी तिमीलाई सहयोग गर्न चाहन्छौँ।
तिमीले हामीलाई के नै दुःख दिएकी छौ र? बरु हाम्रो काम नै यस्तो छ कि हामीले तिम्रो हेरविचार नै गर्न सकेका छैनौँ।
योभन्दा बढी हेरविचार मलाई चाहिँदैन। बरु सक्नुहुन्छ भने मलाई कुनै काम खोजिदिनुहोस् न।
के कुरा गरिकन होइन, तिमीले किन काम गर्नु पर्यो? हामी छँदैछौँ नि।
होइन, बिना काम यत्तिकै बस्न अप्ठ्यारो लाग्छ।
अब तिमी साँच्चीकै काम गर्न जिद्दी गर्छौ भने तिम्रो पढाइअनुसार त थाहा छैन, तर म तिमीलाई साधारण काम लगाउन सक्छु।
तैँले कस्तो कामको कुरा गरेको?
रेस्टुरेन्टमा नाच्ने।
नैना, काम सानो ठुलो हुँदैन, काम भनेको काम हो, हामीले गर्नुपर्छ।
परिस्थितिले बाध्य बनाएको छ तिमीलाई र हामीलाई।
हुन त सबै बाटोहरू बन्द भएपछि एउटा बाटो रोज्नुपर्छ भन्छन्। म यो बाटो रोज्न विवश छु।
त्यसो भए भोलिको रात हाम्री नैनाको नाच।
नैना, नैना, के भो? किन हतारमा दौडेकी?
साकार, गाउँमा मेरो बाबालाई मार्ने यही धनप्रसाद हो।
तिमी जसलाई धनप्रसाद भन्दैछौ ऊ त यो सहरको कुबेर हो, यो कसरी सम्भव छ?
साकार, गाउँमा धनप्रसाद भनेर सहरमा कुबेर भएर बसेको पनि त हुन सक्छ। यस्ता अपराधी मान्छेहरूको के विश्वास?
अनुभवले ठिक कुरा गर्दैछ साकार। कुबेर जस्तो मान्छेले यो सब षड्यन्त्र गर्न सक्दैन भन्ने कुरा कसरी भन्न सकिन्छ? नत्र नैनाले उसलाई कसरी चिन्थे?
नैनाले यसलाई धनप्रसाद भनेर चिन्ने, हामीले यसलाई कुबेर भनेर चिन्ने भनेपछि यसले झालझेल ठुलो गरेको छ। गाउँमा गरेको अपराध लुकाउनलाई यसले नाम चेन्ज गरेको हुनुपर्छ।
यो धनप्रसाद होस् या कुबेर, यसलाई जमिन आकाशबाट निकालेर भए पनि हामी सजाय नदी छाड्दैनौँ।
यसले ठिक भन्यौ, हामी यसलाई कुनै पनि हालतमा छोड्दैनौँ।
बस्नुहोस् न सोफामा।
Thank you. तिम्रो नाम के हो?
मेरो नैना।
कति राम्रो नाम छ, नैना। सुन न, यो क्याब खोला त।
खोल्दौँ?
5000 तिरेको त पैसा उसले हुने जस्तो छ। यो यो
यो पनि? ओके,
म पनि खोलिदियो,
खोलिदिउँ?
म खोल्छु।
ओके।
ला
के भयो?
यो पर्स आएको बिजाउँछ नि, यो यता अल्झिरहेको छ मोबाइल, हिजै किनेको, दुईटा दुईटा छ, खोला त।
हो?
Thank you. यो पनि खोल न। Thank you.
Welcome.
म अहिले आउँछु, छिट्टै आउँछु। बल्ल बल्ल भेट भएको दिन छुँदा पनि आत्तिने मन किन छिटो न छिटो आइहाल्छ, आज त मजा आउँछ र, आज त मजा आउँछ। हे बल्ल बल्ल भेट भएको दिन बोल्दा पनि बोल्दैन किन माया बैगुनी हुँदैन हुनी पानी मुनि घुमाउने साँचो नबोल।
यस।
खोला खोल न, खोल न। ओफो, यसले मलाई बेवकुफ बनाई साली, छोड्दिन।
हुन्छ हुन्छ, तपाईँको काम भइहाल्छ, आत्तिनै पर्दैन। ल ल ल, हुन्छ। के गरेर आइस? कसले बनायो तेरो यो हालत? कुबेरलाई जसले दिन्छ चिन्ता त्यसको जल्छ चिता, त्यो पनि ल वारिस।
त्यो नैना भन्ने केटीले मेरो लुगा कपडा अनि मसँग भएको सबै पैसा जति लुटेर लगिदाए।
साले गधा, यौन तिर्खाले गर्दा एउटी केटीसँग लुटेर आइस। जाओ कटाओ, त्यो केटीलाई म कहाँ जसरी पनि लिएर आओ। जसले दिन्छ कुबेरलाई चिन्ता त्यसको जल्छ चिता, त्यो पनि ल वारिस।
ओ नैना रानी, अस्ति त मलाई सबै लुटेको थियो, मेरो चेन, मेरो घडी, मेरो पर्स। बाप रे बाप, अब आज म तिमीलाई लुट्छु, अब तिमीलाई लुट्छु, म तिमीलाई लुट्छु, नैना रानीलाई लुट्छु, म तिमीलाई लुट्छु, लुट्छु, म लुट्छु, म लुट्छु, ए म लुट्छु।
ओए केटा हो, छोड्दे यो केटीलाई।
ए इन्सपेक्टर, आफ्नो बाटो लाग, मलाई चिन्छस्? म कुबेरको भाइ हुँ, कुबेरको भाइ। ए भाग, ए भाग भाग भाग।
तपाईँ एक्लै यो रातमा कता?
काम सकेर फर्के कि?
आइन्दा ख्याल गरेर हिँड्नुहोला।
दुई नम्बरी व्यापार र आतङ्कमा कुबेरको ठुलो हात छ।
तपाईँको कुरामा मलाई पुरा विश्वास छ। जति सक्दो चाँडो म उसलाई खतम गर्ने कोसिस गर्नेछु।
कोसिस होइन सर, काम गरेर देखाउनुहोस्। Do or die.
एउटा पत्रकारको आवाज र कलमको पावर देखेर गर्व लाग्यो। अहिले तपाईँ जानु सक्नुहुन्छ, जानुहोस्।
बाबु होमवर्क गरेको हँ? यो पत्रकारको छोरो होइन? तेरो बुढोले हाम्रो दाई कुबेरलाई फसाउने काम गरेको छ। यसको परिणाम राम्रो हुँदैन।
के गर्नुभयो र मेरो श्रीमानले तपाईँहरूलाई?
तेरो बुढोले हाम्रो विरुद्ध इन्सपेक्टरलाई खबर गर्ने?
स्वाभिमानी मान्छे कहिल्यै झुक्दैन। कर्तव्य र नैतिकताको आधारमा मेरो श्रीमानले तिमीहरू विरुद्धमा बोल्नुभयो, त्यो नै हामीहरूको लागि ठुलो कार्य हो।
तेरो बुढो पत्रकार भएकोमा तँलाई धेरै घमण्ड छैन? अब देख्छस् तैँले हाम्रो दाईको पावर। साली
तिमीहरू जस्तालाई ठिक पार्न कानुनले पनि जानेको छ।
मिठो बोल्दी रहेछस्, धेरै मिठो बोल्छेस्। अब तँलाई पुरस्कार, तेरो छोरालाई र तेरो लोग्नेलाई पुरस्कार मेरो दाई कुबेरले दिन्छ। प्रताप, उठा यसलाई।
छोड्दे मलाई,
हेड साली, नाटक गर्छ, हेड साली।
छोड्दे, छोड्दे मलाई।
हेलो
पत्रकार, तेरो छोरा र श्रीमती हाम्रो कब्जामा छन्। उनीहरूको ज्यानको माया छ भने त तुरुन्त रानीबारीको जंगलमा आइज।
हेलो हेलो
हेलो,
हजुर, म पत्रकार बोलेको।
के भयो?
मेरो श्रीमती र बच्चालाई कुबेरले लिएर गयो हजुर, रानीबारीको जङ्गलमा।
कहाँ लिएर गयो? ओके।
कुबेरलाई जसले दिन्छ चिन्ता, त्यसको जल्छ चिता, त्यो पनि लावारिस।
कुबेर, तेरो अन्याय धेरै दिन टिक्दैन, बुझिस्?
साला, एउटा डटपेनको भरमा विश्वमा क्रान्ति ल्याउँछु भन्छस् त? म पनि हेर्छु तेरो कलममा कति ताकत रहेछ। कुबेरलाई जसले दिन्छ चिन्ता, त्यसको जल्छ चिता, त्यो पनि लावारिस।
छोड्दे तिनीहरूलाई।
ए इन्सपेक्टर, तँ जस्ता धेरैलाई मैले तह लगाइसकेको छु। ए केटा, म यसको स्पट डेथ चाहन्छु। जाऊ।
अब त मर्छस्, मर्छस्। ठोक सालालाई।
हाय, तिमीहरूले मिठाई त खायो, तर के को लागि किन भनेर सोद्धा पनि सोधेनौ।
त्यसो भए भन न, के को उपलक्ष्यमा हो? भन न, हामी पनि सुनौ न।
अनुभव, तिमी मलाई माया गर्छौ हो? अनुभवले मलाई माया गर्छ त्यो त तिमीहरूले थाहा पाइहाल्यौ, तर म कसलाई माया गर्छु त्यो पनि त तिमीहरूले थाहा पाउनु पर्यो। तर म कसलाई माया गर्छु तिमीलाई थाहा छ? साकारलाई। यो कुराले तिमीहरू दुखी त छैनौ नि? हेर साथी हो, जति खाए पनि जति सँगै बसे पनि एक न एक दिन त आफ्नो आफ्नो बाटो रोज्नै पर्छ।
हो नैना, तिम्रो कुरा एकदमै ठिक हो। एक न एक दिन त तिमीले जीवनसाथी त रोज्नै पर्छ। तिम्रो निर्णय सुनेर म एकदमै खुसी छु।
हामी सबै खुसी छौँ नैना, तिम्रो र अनुभवको कुराबाट, होइन त केटा हो? यो खुसीमा के गर्ने नैना?
साकार, यो खुसियालीमा हामी सिनेमा हेर्न जाउँ, यिनीहरू सबै यहीँ बस्छन्। साकार, हामी जाउँ।
जाउँ है त।
तिमीहरू जाऊ, हामी यहीँ बस्छौँ है।
ल। त किन बचास् मलाई?
डर लाग्यो तँलाई? तँ त कसैसँग पनि डराउँदिन भन्थिस्।
डराउने नडराउने कुरा छोड्दे, भन तेरो उद्देश्य के हो?
तँलाई बचाउनु।
मलाई बचाउने किन?
अरूको हातमा म तँलाई कसरी सुम्पिन सक्छु? मैले एक दिन तँलाई भनेको थिएँ नि, तेरो मृत्यु मेरो हातबाट निश्चित छ भनेर। त्यो समय पनि आउँदैछ। अहिलेलाई तँ जान सक्छस्। जा। जाउँ।
अब मैले साकारलाई बचाउनै पर्छ। उसलाई चारैतिरबाट पुलिसले खोजिरहेको छ। केही न केही त उपाय निकाल्नै पर्छ। के उपाय निकाल्ने होला? नत्र हामी सबैलाई खतरा हुन सक्छ। म साकारलाई भोलि नै दुबई पठाइदिन्छु। यो नै ठिक हुन्छ। साकार दुबई जानै पर्छ।
ल केटा हो, मलाई विश्वास छ तिमीले नैनालाई एकदम सुरक्षित र माया दिएर राख्नेछौ भनेर।
यो त हाम्रो कर्तव्य नै हो नि साकार, त किन चिन्ता गर्छस्?
हो साकार, नैनालाई हामीले हाँसी खुसी राख्नेछौँ। तँ विदेश जाँदैछस्, आफ्नो बारेमा सोच। भगवान्ले तेरो इच्छा पुरा गरिदिउन्, हाम्रो यही शुभकामना छ।
विश्वासले अडिएको संसारमा विश्वास गर्नु पनि पर्छ साकार। तेरो यो मायाको बारीमा फुलेको फुल नैनालाई हामी ज्यानको बाजी लगाएर भए पनि हुर्काउने बढाउनेछौँ।
तैँले यति भनिस्, मसँग कुनै शब्द छैन तँलाई दिनको लागि। मानिस सँगै बस्न सक्दैनन् रे अनुभव, सायद त्यही भएर होला आज हामी छुट्दैछौँ। जसरी मानिसहरू परिस्थितिसँग विवश छन्, त्यसरी नै हामी पनि नचाहँदा नचाहँदै बेहोस भएका छौँ। नैना, मलाई पर्खिबस्नु, म चाँडै नै आउनेछु। मैले भन्दा पनि बढी माया दिएर राख्नेछन् यिनीहरूले तिमीलाई।
हुन त म आफूलाई अभागी ठान्दछु। दाइले पनि छाडेर जानुभयो, बाबाले पनि छोडेर जानुभयो, अब तिमी पनि।
तिमीलाई छोडेर जानलाई मेरो मनले मान्छ होला र?
मलाई आज जिन्दगीले यस्तो दोबाटोमा ल्याएर उभ्याइदिएको छ, जहाँबाट म तिमीसँग छुट्ने बाटो रोज्न बाध्य भएको छु।
हुन त जसले जति भने पनि शरीर रहेन माया पाइन्छ। त्यसैले तिमी पनि आफ्नो शरीरको ख्याल राख र एउटा कुरा दिमागमा के राख भने तिम्रो नैना तिमीलाई सधैँ कुरेर बसिरहेकी हुन्छ।
जबसम्म म यो धरतीमा रहन्छु तबसम्म नैना साकारकी रहनेछ। भनिदिनु आफ्नो सिउँदोलाई केही समय प्रतीक्षा गर भनेर। ल त जान्छु।
नैना, तिमी कहिलेसम्म दुखी भएर बस्छौ भन त?
हो नैना, साकारको बारेमा यति धेरै चिन्ता लिनु पर्दैन। टाढा गएको मान्छे समय त लागिहाल्छ नि।
यसो भनेर मन कहाँ मान्छ र?
नमानेर के गर्छौ तिमी? कोसिस अभिषेक, नैनाको मुड फ्रेस गर्नको लागि आज उसलाई राम्रो फिल्म देखाएर लिएर आऊ त। लैजाऊ।
मलाई सिनेमा हेर्न मन छैन।
त्यसो भनेर जिद्दी नगर तिमीले। तिम्रो एक्लोपनलाई केही समय भए पनि आनन्दित बनाउँछ सिनेमाले। मेरो अलिकति काम छ, यसले लिएर जान्छ तिमीलाई है।
ल अभिषेक, नैनालाई लिएर जा।
जाउँ नैना।
रोक्नुपर्छ।
तर सर, हामीले उसलाई कसरी रोक्ने?
मलाई थाहा छ, यो तिमीहरू जस्तो पानी आन्द्रेको बसको काम होइन। त्यसलाई रोक्ने साहस र शक्ति भएको एउटै मात्र मान्छे छ, बिजु। बिजु हो त्यो।
ओहो मैया,
ए छोड्दे।
यसलाई समात। मै छोरी सुन्दरी, मै छोरी।
अनुभव, तिमी?
हो, म नैना। नाम साह्रै राम्रो, तर बानी बानी साह्रै नराम्रो। ए नैना, ए यता हेर। मैले तँलाई कति मन पराउँथेँ, यो त तँलाई राम्रैसँग थाहा थियो। अरे ममा के कुराको कमी थियो र तैँले त्यो साकारलाई मन पराइस्? भन्न नैना, भन्। मलाई आफ्नो ज्यानको भन्दा पनि बढी माया तेरो लाग्थ्यो, तेरो। जब मैले तँलाई पाउन सकिनँ नि, तेरो बर्बादी नै मेरो सफलता हो, मेरो सफलता। त हाँसेर बाँच्ने, म चाहिँ रोएर बाँच्ने। नाइ नाइ नैना, यो हुन सक्दैन। एउटा भनाइ छ नि, घृणाले घृणालाई मार्छ भने मायाले मायालाई स्वागत गर्छ। त्यसैले नैना, आज म तँलाई पाएरै छाड्छु।
साथी भएर साथीमाथि गद्दार गरिस्। आज तँलाई पछुतो लाग्नुपर्ने हो कि त मान्छे भएर जन्मेकोमा। आज तँलाई परिस्थितिले साथ दिएको छ, तर म विवश छु। कुनै दिन मलाई पनि परिस्थितिले साथ दिनेछ, त्यो दिन त पनि विवश हुनेछस्। त्यो दिन तेरो मृत्यु मेरो हातबाट हुनेछ, बुझिस्?
हातको घडी त ठिकै छ, समय धेरै भइसक्यो, किन होला नआएका? एकपटक सिनेमा हलसम्म त जानै पर्यो। अभिषेक, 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 के भयो? अभिषेक, के भयो? अभिषेक, के भयो?
सम्राटले तेजाब हालिदियो।
सम्राट नैना, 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 के भयो? नैना, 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 नैना।
हेलो, दाइ तपाईँ?
यति राति कहाँ हिँडेको?
दाइ मलाई अचानक मेरो मोबाइलमा फोन आयो। मेरा साथीहरू मेडिकल कलेजमा अप्ठ्यारोमा परेका छन् रे।
त मेडिकल कलेजमा गएर के गर्छस्? पशुलाई मान्छेले काट्छ र मान्छेलाई डाक्टरले काट्छ। कहीँ तेरो साथीहरू त काटमारमा त परेनन्?
केमा परे भन्ने कुरो त त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। सहयोग गर्ने भए गर्नुहोस्, नत्र म हिँडेँ।
काम भनेको सहयोग गर्ने मात्र हो। सुख कुन चराको नाम हो थाहा छैन, दुःख त सधैँ आइरहन्छ। हिँड्छौँ।
भाइ, निकै टेन्सनमा देख्छु नि म तिमीलाई।
हजुर, एउटा ठुलो घटना घट्यो।
मलाई गोर्खेले पठाएको भाइ।
म डाक्टरको प्रतीक्षामा छु।
तपाईहरू भित्र आउन सक्नुहुन्छ।
डाक्टर साहब।
I am sorry, he is no more. सबै कुरा हाम्रो हातमा हुँदैन। तपाईहरू उहाँलाई बुझ्न सक्नुहुन्छ।
अभिषेक! डाक्टर साहब, नैना खोइ त?
तपाईहरूकी नैना अर्को रुममा हुनुहुन्छ।
नैना,
नैना, यता हेर त, को आएको छ?
दाइ,
नैना, यो सब कसरी भयो?
दाइ, त्यस दिन फिल्म हलमा
आज म तँलाई पाएरै छाड्छु।
दाइ, यसरी तिनीहरूले मलाई बलात्कार गरे।
साथी भएर यत्रो ठुलो धोका। कोसिस, अनुभव भन्ने जन्तुलाई आकाश जमिन जहाँ छ त्यसलाई खोजेर मेरो अगाडि लिएर आइज। जा।
हुन्छ, म त्यसलाई छोड्दिनँ।
तिमी जसको प्रतीक्षामा थियौ नि नैना, उसलाई मैले तिम्रो अगाडि ल्याइदिएको छु।
अब त यो घटना मैले घटाएको होइन भनेर भन्दैनस् होला नि।
म गर्व गर्छु नैना, यो सबै घटनाको पछाडि मेरै हात छ।
कसैको हक हित, सामाजिक एवं राष्ट्रको लागि राम्रो काम गरेर गर्व गर्ने मान्छे त मैले देखेको थिएँ, तर नीच पतित काम गरेर गर्व गर्ने मान्छे फर्स्ट टाइम तँलाई देख्दैछु।
मैले तँलाई भनेको थिएँ नि, मान्छे महात्मा गान्धी पनि बन्न सक्छ, राक्षस पनि। तर तैँले राक्षसी प्रवृत्तिको काम गरिस्।
बस नैना बस, मलाई महात्मा गान्धी बन्नु छैन र म महात्मा गान्धी बन्ने खालको मान्छे पनि होइन र मलाई महात्मा गान्धी बन्नु पनि छैन। मेरो मनले जे माग्छ, मेरो दिमागले जे सोध्छ, मलाई त्यो गरिहाल्नुपर्छ। मैले तँलाई जुठो बनाउनु थियो, सो मैले तँलाई बनाइदिएँ।
साले गद्दार, मान्छेको आत्मालाई रुवाएर जुठो र चोखोको कुरा गर्छस् त।
मान्छे जुठो र चोखो हुनुमा परिस्थितिको धेरै ठुलो हात हुन्छ। जब कुनै नारीमाथि बलात्कार हुन्छ, त्यो नारीले गाली दिनु सिवाय अरू के नै गर्न सक्छ र, होइन त अनुभव?
हो नैना, तैँले मसित प्रेम नगरिकन साकारसित प्रेम गर्नु नै त्यो नै तेरो भुल थियो।
भुल कसको हो अब सजाय पाएपछि नै थाहा पाउनेछस्।
बस, म अनुभव हुँ, अनुभव। म हरेक कुराको अनुभव लिन चाहन्छु। तिमीहरूले मलाई सजाय दिन्छौ? तिमीहरूले?
आज तेरो दिमागले काम गरेको छ भने तँलाई त्यो दिन याद होला। त्यस दिन म जसरी परिस्थितिले गर्दा विवश भएको थिएँ, त्यस्तै गरी तँ पनि परिस्थितिले गर्दा विवश भएर रुने कराउनेछस्। हार गुहार माग, कहाँ गए तेरा साथीहरू? देखिस् त, तँ आज कसरी एक्लो भइस्? म त बाँचेको हेर्न चाहन्छु, तर त बाँच्दैनस्, बाँच्दैनस्। जसले माया दिन्छ त्यसलाई ज्यान दिनुपर्छ, जसले गद्दार गर्छ त्यसलाई मृत्यु दिनुपर्छ, बुझिस्?
ठिक भन्यौ नैना, तर म अझै पनि तिमीलाई माया गर्छु। नैना, नैना, म विवश थिएँ मायाले गर्दा। तिमी पनि गलत छैनौ र म पनि गलत छैन नैना। आज म धेरै खुसी छु नैना। म तिम्रो हातबाट मर्न पाउँदैछु नैना। म तिमीलाई अझै पनि माया गर्छु। हान नैना, हान।
यो त अनुभव हो, यसलाई त मारेर कसले फाल्दैछ? अब मेरो पनि पालि हो, अब म के गरौँ?
ए सम्राट, तेरो हात खुट्टा भनेको मेरो लागि जमिनको धुलो हो, बुझिस्? र तेरो हात खुट्टा आज मैले यहाँबाट बाँचेर लान सकिनँ भने मेरो नाम पनि योद्धा होइन।
है, यसको लागि बन्दुकको गोली खेर नफाल, यसको लागि त यो सम्राटको हात नै काफी छ। आइज। छोड।
तेरो दाइले के भन्थ्यो रे? जसले दिन्छ कुबेरलाई चिन्ता, त्यसको जल्छ चिता।
अब यसो गरौँ न त, तेरो दाईसँग लाखौँ रुपियाँ छ होइन, त्यो पैसा ल्याएर खान नपाउने र लाउन नपाउनेलाई बाँडौँ न त। त्यसो गर्दा कसो होला? कुरा बुझिस् छैन, नत्र के हुन्छ रे कोसिस?
लावारिस मौत।
ला कुरा गर तेरो दाईसँग, कुरा गर।
हेलो सर, तपाईँको फोन।
हेलो, दाइलाई दिनुहोस् न।
हेलो,
दाइ, दाइ तपाईँ तुरन्तै आउनुहोस्।
कहाँ छौ तिमी?
म सौरामा छु दाइ।
के भयो?
यिनीहरूले मलाई किडन्याप गरेका छन्, 10 लाख रुपियाँ माग्दैछन् दाइ। पैसा लिएर आउनुहोस् दाइ, नत्र यिनीहरूले मलाई मार्छन् दाइ।
10 लाख होइन, म 20 लाख लिएर आउँछु। म आइहालेँ।
सुन्नुहोस् त, यहाँ मेरो साथीहरू बस्थे, तपाईँलाई थाहा छ होला?
साकार, तिमी आइपुग्यौ।
यो सब कसरी भयो नैना?
त्यस दिन
आज म तँलाई पाएरै छाड्छु। एउटी नारी साथीमाथि जुन घृणित र गद्दारी काम गर्यो, त्यो अनुभवलाई तिमीले जुन सजाय दियौ त्यसको लागि म एकदम खुसी छु। र यो कुरा तिम्रो अपाङ्ग शरीरको, यसमा म कसलाई दोष दिउँ? मलाई या त्यो गद्दार कुबेरलाई?
कसैलाई नदेऊ साकार, म मेरो आफ्नै भाग्यलाई दोष दिन्छु।
होइन नैना, आज तिमी यो अवस्थामा आउनुको कारण कुबेर हो। कुबेरले यसको जिम्मेवारी लिनुपर्छ, म त्यसलाई छोड्दिनँ।
साकार, साकार!
ए दाइ,
भाइ, नाते म छु भाइ।
आइज कुबेर आइज, धनले मत्त मातेको छ छैन त? 10 लाखमा 10 पैसा मात्र कम भयो भने पनि तेरो भाइ मेरो कब्जाबाट छुट्दैन।
जसले दिन्छ कुबेरलाई चिन्ता, त्यसको चल्छ चिता, त्यो पनि लावारिस।
चट्टानसँग खेल्ने योद्धाले धम्की नदे कुबेर, मृत्यु अवश्य हुन्छ, कि तेरो कि मेरो, त्यो पनि तेरै भाषामा लावारिस।
लावारिस मौत त मेरो हुन्छ कि तेरो, यो त समयले बताउँछ। पहिला मेरो मान्छेलाई ब्रिफकेस दिएर पठा, त्यसपछि म तेरो भाइलाई छोडिदिन्छु।
साकार, तैँले मेरो भाइलाई के छाड्छस्, म आफै छोडाउँछु। कुबेरको दुश्मनी तँलाई बहुत महँगो पर्छ, बुझिस्?
आजको संसारमा पैसा मात्र ठुलो कुरो होइन कुबेर, दिमागको पनि ठुलो हात हुन्छ। अब देख्छ साकारको मास्टर प्लान।
पहिला मेरो भाइलाई छोड्दे, अनि बल्ल ब्रिफकेस दिन्छु।
कोसिस जागेर ब्रिफकेस लिएर।
दाइ, दाइ, दाइ।
देखिस् त कुबेर, कसको भो लावारिस मौत?
तैँले भन्ने गर्थिस् नि।
लावारिस।
दाइ, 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 दाइ।
गोर्खे, हे गोर्खे, तैँले गोली किन थापिस्? जुन गोलीले मलाई निशाना बनाएको थियो त्यो भयानक घटनाको शिकार त किन बनिस् गोर्खे?
तँसित झगडा भयो भन्दैमा हाम्रो बचपनदेखिको नाता टुट्छ र मलाई आज पनि याद छ त्यो फुटपाथको हाम्रो भेट अनि सँगै जिन्दगी बिताएका क्षणहरू। त्यो पुसमाघको त्यो सिमेन्टको सिँढीमा बिताएको त्यो चिसो कालो रातले मलाई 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 अहिले पनि तर्साइरहन्छ। त्यस दिन मेरो बुवा बिरामी परेको खबर सुनेर मलाई पैसाको जरुरी परेर तँसित डिस्कस गर्दा गर्दै झगडा हुनु पुग्यो यार।
हो गोर्खे, हामीले हाम्रो जिन्दगीको सुरुवातमा कति कष्ट झेल्नु पर्यो। एक कप चिया सँगै बाँडेर खाएको दिन मलाई आजसम्म पनि याद छ। त जस्तो आत्मीय साथीलाई मैले चिन्न नसकेर झगडा गरेँ। मलाई माफ गरिदे गोर्खे, मलाई माफ गरिदे।
हामी यति नजिकको साथीमा माफी किन माग्छस्? मैले त्यो दिन
के भयो गोर्खे, किन डराएको त? के भयो?
यार, मैले आज पैसा चोरेर लिएर आएँ यार।
हामीभन्दा गरिबको कि हामीभन्दा धनीको?
होइन, जसको भए पनि खानु पाए त भइहाल्यो नि। भोकभन्दा ठुलो अरू के नै छ र?
त्यसो होइन कोसिस, हाम्रो पेट अगाएर अरूलाई पीडा हुन्छ भने हामीले त्यस्तो काम गर्नु हुँदैन।
साकार, कामको कुरा पछि गरौँला साकार। अहिले हामी सबैजना जुन समस्यामा छौँ, पहिला त्यो समस्या कसरी समाधान गर्ने त्यसको बारेमा सोचौँ।
सबै सहन सक्छु म, तर तँ भोकले छटपटाएको सहन सक्दिनँ साकार म।
गोर्खे, आखिर गोर्खे, तँ मलाई यति धेरै माया किन गर्छस्? हँ?
त्यो फुटपाथको चिसो रात, एउटा बेसाराले पाएको तेरो साथ, अनि आज म जे जसो सुकै छु नै सब तेरै कारण हो यार।
म आज धेरै धेरै खुसी छु, किनकि मैले एउटा यस्तो साथी पाएको छु जसले आफूलाई भन्दा अरूलाई माया गर्छ।
माया मात्रै, तँलाई लाग्ने बन्दुकको गोली छ नि, त्यो पनि म आफ्नो छातीमा थाप्न तयार छु। मलाई पछुतो भइरहेको छ यार, मलाई पीडा भइरहेको छ यार। जिन्दगीको यो मोडमा तिमीहरूलाई छोडेर जानुपर्दा मैले सबै साथीहरूलाई सम्झेको छु भनेर सुनाइदिनु। म भगवान्सित प्रार्थना गर्दछु कि अर्को जुनीमा पनि तिमीहरूकै साथी बन्न पाऊँ यार।
गोर्खे, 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 गोर्खे!
जसले दिन्छ कुबेरलाई चिन्ता, त्यसको जल्छ चिता, त्यो पनि लावारिस।
गाउँमा अपराध गर्दा गर्दै सहर आएर धनप्रसादबाट कुबेर बनिस्।
अब यो सहरबाट पनि कहाँ भाग्छस्?
कुबेर हुँ म, कुबेर, यो सहरको कुबेर। पैसाको तागतले जस्तो सुकै अपराध लुकाउन सक्छ। तेरो बाउलाई मैले जङ्गलमा मारिदिएँ, त्यो पनि लावारिस। देखिस पैसाको पावर।
असत्यको पछि लाएर जित हुन्छ भन्ने कुरा आजैबाट त्याग्दे कुबेर। तैँले मेरो बाबालाई जसरी मारिस् नि, तँलाई पनि म त्यसै गरी नै मार्छु।
व्हील चेयरको सहारा लिएर बसेकी छस्, आफै मर्ने बाँच्ने ठेगान छैन, तैँले मलाई के मार्छेस्? म तँलाई मार्छु, त्यो पनि लावारिस।
म त जिउँदै मरिसकेकी छु, मलाई मर्नसँग कुनै डर छैन, तर तँलाई मर्नसँग डर छ, किनकि त पैसाको भरमा उफ्रने नामर्द कायर होस्। आज म यो व्हील चेयरमा पीडादायी जीवन बिताइरहेकी छु। हो, यसको क्षतिपूर्ति पनि तैँले बेहोर्नुपर्छ।
है चुप लाग। कुबेरलाई जसले दिन्छ चिन्ता, त्यसको जल्छ चिता, त्यो पनि लावारिस। ए लिएर हिँड।
इन्सपेक्टर साहब,
भन्नुहोस्, के समस्या पर्यो तपाईँहरूलाई?
कुबेरले मेरो बहिनीलाई किडन्याप गरेर लगेको छ। तपाईँले कुबेरको भाइ हामीलाई जिम्मा लगाइदिनु भयो भने त्यसले मेरो बहिनीलाई सकुशल छोड्नेछ।
हो इन्सपेक्टर साहब, तपाईँले हामीलाई त्यति सहयोग गरिदिनै पर्छ।
कुबेरलाई कसरी ट्र्यापमा पार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। हुन्छ, म तपाईँलाई सहयोग गर्छु। ल जाउँ हिँड्नुहोस्।
म यस सहरको डन कुबेरको भाइ हो इन्सपेक्टर। तैँले मलाई कहाँ पठाउन लागिस्?
तेरो ढाँडको अपरेसन गर्नुपर्छ भन्थिस् नि, त्यही अपरेसनको लागि यिनीहरूले लाँदैछन् तँलाई।
छोड, छोड मलाई, छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे।
धेरै नकरा, तेरो ढाडको ट्रिटमेन्ट हुँदैछ।
मलाई यहाँ कहाँ लिएर आएको?
तेरो ढाड फ्र्याक्चर छ नि, त्यसैको उपचार गर्न ल्याएको, बुझिस्?
धेरै कुरे, तेरो दाइले मेरो भाइलाई लिएर आएन, अब तँलाई म मार्छु। मर्नको लागि तयार हो। ए योद्धा, तेरो नैना मेरो कब्जामा छ। जसरी तैँले मेरो भाइलाई षड्यन्त्र गरेर मारिस, तेरो नैनालाई म त्यसरी मारिदिन्छु।
मर्नु र मार्नु तेरो हातमा होइन कुबेर, भगवानको हातमा छ।
जसले दिन्छ कुबेरलाई चिन्ता, त्यसको जल्छ चिता, त्यो पनि लावारिस।
आफूलाई यो सहरको डन सम्झेर जुन घृणित खेल तैँले खेलेको छस्, त्यसको परिणाम पनि नराम्रै हुनेछ। योद्धा भनेको चट्टान हो र चट्टानसँग खेल्नु भनेको मृत्यु हो, बुझिस्?
छोड्दे मेरो भाइलाई।
पहिले मेरो बहिनी नैनालाई छोडिदे, अनि मात्र म तेरो भाइलाई छोड्नेछु।
ए लैजा यसलाई।
भाइ, ए केटा, मार दे यसलाई, त्यो पनि लावारिस। जाओ। ज्यादा हिरो बन्ने कोसिस नगर, तेरो बहिनीलाई म उडाइदिन्छु, त्यो पनि लावारिस। ए योद्धा, भन कसलाई मारौँ, तँलाई या उसलाई या तेरो बहिनीलाई? जसले दिन्छ कुबेरलाई चिन्ता, त्यसको जल्छ चिता, त्यो पनि लावारिस। अब तै मर्नुपर्छ।
मेरो पेटमा अनुभवको बच्चा छ। दाइ यो त घरको न घाटको भएर हिँडेको छ। साकारलाई चारैतिरबाट पुलिसले खोजिरहेको छ। म यो पापको भारी साकारलाई बोकाउन चाहन्न। म अपाङ्ग छु, म विवश छु, त्यसैले म मर्न चाहन्छु, म मर्न चाहन्छु।
इन्सपेक्टर, कुबेरलाई थुन्ने जेल आजसम्म बनेको छैन, बुझिस? कुबेरलाई जसले दिन्छ चिन्ता, त्यसको जल्छ चिता, त्यो पनि लावारिस।
चुप लाग, मलाई बढी बोलेको मन पर्दैन। आजसम्म यो हातबाट कोही पनि उम्कन सफल भएको छैन, बुझिस? हिँड।
नैना,
बहिनी,
नैना, नैना, यो तिमीले के गर्नु नैना? म तिमीलाई कति माया गर्छु। मलाई एक्लो नबनाऊ नैना, मलाई एक्लो नबनाऊ।
बहिनी, तिम्रो दाइ भएर मैले तिमीलाई कहिल्यै माया दिन सकिनँ, मलाई माफ गरिदेऊ। आखिर के नै बितेको थियो, यसरी गोली चलायो।
नैना बिना सागर कसरी बाँच्न सक्छ नैना? म पनि मर्न चाहन्छु।
त्यसो नभन साकार, परिस्थितिले मलाई विवश बनाएको हो यो कदम चाल्न। तिमीले मेरो मायालाई साँचेर बाँच्नुपर्छ।
मान्छेले चाहेको कहाँ पुग्दो रहेछ र नैना? हाम्रो सानो घर, खुसी संसार, सब सब चकनाचुर भयो नैना, सब चकनाचुर भयो।
जिन्दगीलाई दोष नदेऊ साकार, जे लेखेर आएको थियो त्यो हामीले भोग्नुपर्छ।
तिमी बाँच्नुपर्छ बहिनी, तिमी बाँच्नुपर्छ।
तिमी हाम्रो साथ छोडेर जान सक्दिनौ नैना, जान सक्दिनौ।
तिमीलाई के हुँदैन नैना?
बहिनी।
नैना!